कहिले पनि बँदेलको पुच्छर चाहिँ घुमुर्किएको हुँदैन, एकदम सिधा हुन्छ। र अन्तिममा बँदेलको पुच्छरको चाहिँ लास्टको चाहिँ अन्तिम भागमा त्यो जो टुप्पो भाग हुन्छ त्यो भाग चाहिँ विशेष गरी चेप्टो पनि हुन्छ। अनुहार जहिले पनि सिधा, थुतुनो सिधा रहेको, अलि लाम्चो टाइपको सिधा रहेको अनुहार सिधा हुन्छ। मुख्य गरेर चाहिँ कान नै हो। ऊ त खदिलो देखिन्छ, तर गर्दनको भागबाट त्यो नाकभन्दाको नाकको भागसम्म सेतो कलर, एउटा सेतो रौँहरूले चाहिँ सट्ट एउटा चाहिँ यस्तो एकदम छोपिँदै गएको, नाकलाई छोपिँदै गएको देखिन्छ। अब रौँको आकार प्रकारले पनि केही हदमा त रौँको आकार प्रकारले पनि छुट्टिन्छ। अब उनीहरूभन्दा कम खाने चाहिँ हुन्छन्। त्यो छाला र मासुको तह चाहिँ हुर्रा र बँदेलको तुलनामा बिचमा चाहिँ मासुको भाग र छालाको भाग चाहिँ यसरी ठ्याक्कै चाहिँ त्यसमा चाहिँ बोसोको तह अत्याधिक देखिन्छ हुर्रा र बङ्गुरमा। बँदेलमा चाहिँ अपवाद बाहेक मासु र यो छालाको बिचमा चाहिँ त्यस्तो यो उसको चाहिँ बोसोको तह चाहिँ देखिँदैन। बँदेलमा रहेको चिल्लोपन चाहिँ हामीले धाराको पानीमा गएर थाप्दाखेरि चाहिँ साबुन नलगाइकन हातमा भएको चिल्लोपनको चाहिँ धेरै अंशहरू जान्छ। अब जङ्गलबाट ल्याएर अनि बजारमा यस्तो छ्यापछ्याप्ती जङ्गलबाट बच्चा समातेर अनि बँदेल हुर्काएर बजारमा चाहिँ यसरी के अरे मासु चाहिँ के अरे फ्रिजमा राखेर बेच्ने गरी चाहिँ जङ्गलबाट समातेर ल्याएको बँदेल हुँदैन। यी कुरामा यो ग्राहकहरू झुक्किनु भएन। बँदेल एकदम कम सङ्ख्यामा छ। कम सङ्ख्यामा भएको कारणले गर्दाखेरि यसरी चाहिँ हजारौँ सङ्ख्यामा बँदेल पालेको पनि अहिलेसम्म देखिएको छैन।
रेकर्ड खबर .com को अर्को नयाँ भिडियोमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। यति बेला हामी नुवाकोट जिल्लाको किस्पाङ गाउँपालिकाको वडा नम्बर 2 को डी गाउँ भन्ने ठाउँमा आइपुगेका छौँ। यस स्थानमा विगत 12 वर्षदेखि सञ्चालनमा रहेको लाङटाङ मल्टिपल एग्रिकल्चर फार्म प्रणालीमा अहिले हामी छौँ। यो फार्ममा चाहिँ विशेष गरेर बँदेल पाल्ने कार्य भइरहेको छ। यो फार्ममा यति बेला 100को सङ्ख्यामा बँदेलहरू रहेका छन् र यो फार्ममा चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्जबाट ल्याइएका 100% का ओरिजिनल बँदेलहरू रहेका छन्। र आजको यो कार्यक्रममा चाहिँ हामी तपाईँलाई वास्तवमा ओरिजिनल बँदेल भनेको कस्तो हुन्छ, यसलाई विभिन्न गुण विशेषताका आधारले कसरी छुट्याउन सकिन्छ भनेर जानकारी गराउन गइरहेका छौँ। विशेष गरेर बजारमा हुर्रा र बुङ्गुरमा बँदेल क्रस गरेर निकालिएका सन्तानहरूलाई अथवा त्यसका पाठापाठीहरूलाई नै ओरिजिनल बँदेल भनेर बिक्री वितरण गर्ने, त्यसैको मासुलाई नै बजारमा पठाउने किसिमको काम पनि भइरहेको छ। यस्तो किसिमको कार्यबाट जोगिनका निम्ति हामीले चाहिँ यो कार्यक्रम निर्माण गर्ने सोच बनाएका हौँ। वास्तविक बँदेल कस्तो हुन्छ र कसरी चिन्ने भन्ने विषयमा यस फार्मका सञ्चालक नारायण सिंह लामाले आफ्नो अनुभव तपाईँलाई बताउनुहुनेछ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्ते।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
तपाईँ विगत 12 वर्षदेखि व्यावसायिक रूपमा बँदेल पालन गर्दै आउनुभएको एउटा सफल किसान हुनुहुन्छ होइन? तपाईँले यो फार्ममा चाहिँ बँदेलको अध्ययन अनुसन्धान पनि गर्नुहुन्छ। विशेष गरेर चाहिँ तपाईँले बँदेलका पाठापाठीहरू उत्पादन गरेर अहिले बिक्री वितरण गरिरहनु भएको छ भने कहिलेकाहीँ मासु पनि तपाईँले काटेर बिक्री वितरण गर्नुहुन्छ होइन? आज चाहिँ हामी यो कार्यक्रममा विशेष गरेर वास्तविक बँदेल कस्तो हुन्छ, कसरी चिन्ने, बँदेलका पारखीहरू अथवा बँदेल पालन गर्न चाहने किसानहरू चाहिँ कसरी चाहिँ ठगिनबाट जोगिन सक्छन् भन्ने लगायतका विषयमा तपाईँको अनुभव, ज्ञान, अध्ययन अनुसन्धानबाट प्राप्त जानकारीलाई हामी सुन्नेछौँ। वास्तवमा भनिदिनुहोस् त, बँदेल भनेको कस्तो हुन्छ र यसलाई चाहिँ हामीले कसरी चिन्न सक्छौँ, यसको शारीरिक बनावटका आधारमा र यसको स्वभावका आधारले भन्दाखेरि चाहिँ?
अब यो बँदेल वास्तवमा जङ्गली प्रजाति भएकोले सबैतिरको बँदेलहरूको एउटै शारीरिक अवस्था चाहिँ नहोला, तर धेरै कुराहरूमा चाहिँ केही भिन्नता भयो भने पनि धेरै कुराहरूमा चाहिँ समानता हुन्छ बँदेलहरूको प्रजातिमा। अब बँदेलहरू स्वभावैले जङ्गली हुने भएको कारणले गर्दा उनीहरूको स्वभावको आधारमा, उनीहरूको शारीरिक बनोटको आधारमा उनीहरूलाई छुट्याउन सकिने भयो। अब अहिलेसम्मको बिचमा यो बँदेल हो कि होइन भनेर छुट्याउनु पर्दाखेरि चाहिँ मुख्य कुरा त अब उसको यसो हेर्दाखेरि अब स्वभावका कुरा भन्दा पनि अझै बढी त यिनीहरूसँग शारीरिक बनोट नै देखिन्छ।
शारीरिक बनावटको कुरा।
अब बँदेलहरू जहिले पनि बङ्गुरहरू जस्तो जिउ डालकै हिसाबले भन्यो भने बङ्गुरहरू अलि अब ठुला भद्दा जिउका, अब उनीहरू त हाइब्रिड टाइपका भयो, अलि ठुला लाम्चो त्यस्तो किसिमको देखिन्छ। बँदेलहरू चाहिँ वास्तविकता चाहिँ जङ्गलमा रहने भएको कारणले गर्दा तिनीहरू त्यस्तो देखिँदैन। उनीहरूको जिउको बनोटहरू, उनीहरूको आकार प्रकारहरू धेरै कुराहरूमा चाहिँ भिन्नता हुन्छ। अब हाम्रो घरपालुवा जनावर र उनीहरूको बिचमा हुने भिन्नता नै बढी, उनीहरूको शरीरको भिन्नता नै फरक देखिन्छ। अब जति चाहिँ के हुन्छ भने अब यहाँनिर अलिकति देखिने चाहिँ ठ्याक्कै झुक्किने, बजारमा झुक्क्याउने भनेर भनेको चाहिँ बजारमा झुक्किन जाने भनेको चाहिँ अब एउटा यो चाहिँ हामीले धेरै टाइम त पाल्दै आएको हाम्रो लोकल प्रजातिको हुर्रा प्रजाति भनेर भन्छौँ। अब यही हुर्रा प्रजाति भन्छ, यसको वास्तविकता के हो भन्ने चाहिँ थाहा भएन, तर बजारमा छ्यापछ्याप्ती देखिने चाहिँ हुर्रा प्रजातिको बँदेल भयो। हुर्रा प्रजाति र बँदेलको बिचमा ठ्याक्कै राख्दाखेरि चाहिँ ठ्याक्कै दुईवटा राखियो भने चाहिँ अब मान्छेले देख्दाखेरि त यो चाहिँ बँदेल नै हो, यो चाहिँ हुर्रा हो भनेर प्रष्ट देखिन्छ। तर बँदेल छुट्टै ठाउँमा राख्ने, हुर्रा ठाउँमा छुट्टै ठाउँमा राख्ने भयो भने नयाँ मान्छेको लागि चाहिँ हुर्रा के हो बँदेल के हो भन्ने कुरा चाहिँ अलिकति गाह्रो पनि भएको छ। यसले अलिकति चिन्न पनि नसक्ने अवस्था भयो। यसले गर्दा बजारमा धेरै रूपमा चाहिँ अरूभन्दा त अरूलाई त कुनै समस्या भएन। अब जो बँदेलका मासु भनेर उच्च मूल्य तिरेर अब किनेर उपभोग गर्ने मान्छेहरूलाई चाहिँ सबभन्दा बढी ठगिने चाहिँ उहाँहरू नै हो। अब
भनिदिनु न त, वास्तविक बँदेल कस्तो हुन्छ?
उहाँहरूले चाहिँ देखिँदाखेरि वास्तविक बँदेल भनेको चाहिँ बँदेल जहिले पनि बँदेलको यो अनुहार जहिले पनि सिधा थुतुनो सिधा रहेको, अलि लाम्चो टाइपको सिधा रहेको अनुहार सिधा हुन्छ। अनि कानबाट हेऱ्यो भने सबभन्दा छिटो छुट्टिन सक्ने, टाउकोबाट हेऱ्यो भने कहिले पनि बँदेलको कान, हुर्रा, यो बङ्गुरहरू, बङ्गुरमा क्रस गरेको बँदेल क्रस गरेका बच्चाहरू त्यसको कानहरू त्यस्तो बँदेलको जस्तो ठ्याक्कै त्यस्तो देखिँदैन। अब तिनीहरूको कान कि त ठुला हुन्छ कि माथि उठेका हुन्छ। बँदेलको ठ्याक्कै उठेको भनेर उठेको पनि हुँदैन, ठुला भनेर ठुला पनि हुँदैन। बँदेलको कानको साइज भनेको चाहिँ एकदम सामान्यतया हुर्रा र यो चाहिँ यो क्रस गरेको चाहिँ बङ्गुरहरूको बिचमा भन्दाखेरि चाहिँ कान सबभन्दा छुट्टिने आधार देखिने कुरा चाहिँ मुख्य गरेर चाहिँ कान नै हो,
बङ्गुरको भनेपछि बँदेलको कान अलि सानो खालको हुन्छ
सानो नै हुन्छ। अनि त्यो गर्दनभन्दा चाहिँ मासतिर त्यो नागेर मासतिर गएको हुँदैन, उसको कान चाहिँ ठ्याक्क मिलेर गर्दनसँग टाउकोसँग टक्क मिलेर सानो कान हुन्छ।
कान,
कान कहिले पनि बँदेलको के अरे त्यो हुँदैन, लर्किने टाइपको, ठुलो माथि उठ्ने टाइपको त्यस्तो कान हुँदैन। बँदेलको कान भनेको सामान्यतया सानो नै हुन्छ। अनि बँदेलको बनोट भनेको चाहिँ जहिले पनि त्यो उसको ज्यानको बनोट नै के हुन्छ भने उसको मासु भनेको चाहिँ जति मोटायो भने पनि ऊ एकदम उसको जिउ चाहिँ मासु त्यसरी झुलिने अवस्था त्यस्तो हुँदैन। उसको मासु, उसको जिउ भनेको चाहिँ एकदम जति बँदेल भयो भने पनि जिउ ठुलो होला, तर उसको टमक्क जिउ मिलेको अनि जिउ र त्यो छाला त्यस्तो लुत्किने त्यस्तो किसिमको त्यो अर्को त्यो हुर्रामा जस्तो त्यस्तो खदिएको होइन, ऊ त खदिलो देखिन्छ, एकदम सलक्क खदिलो परेको हुन्छ।
यसो एकदम खदिएको देखिन्छ,
उसको जिउ डाल त्यो बङ्गुरो जस्तो लाम्चो पनि हुँदैन, सामान्य त्यस्तो हुन्छ। र अनि अब वास्तवमा गएपछि अनि उसको मुखको यो गर्दनको भागबाट मुखको भागसम्म जहिले पनि सेतो कलरको कुरा भएर हामीहरूमा यो लाङटाङ राष्ट्रिय निकुञ्ज नजिकको बँदेलहरूमा जहिले पनि के हुन्छ भने अब अर्को ठाउँमा नहोला, त्यसको पनि फेरि त्यसको अर्को पनि प्रजाति होला, त्यसको बारेमा त म त्यति जानकार छैन। अब जहिले पनि ठाउँअनुसार फरक होला, तर गर्दनको भागबाट त्यो नाकको भागसम्म सेतो कलर एउटा सेतो रौँहरूले चाहिँ सट्ट एउटा चाहिँ यस्तो एकदम छोपिँदै गएको, नाकलाई छोपिँदै गएको देखिन्छ।
ठाउँअनुसार फरक पर्न सक्ला।
अनि त्यसपछि खँदिलो हुन्छ र अनि पुच्छरको भागमा ठ्याक्कै कान र पुच्छर चाहिँ छुट्टिने आधार हो। कान सानो हुन्छ, हुर्रा र त्यसको चाहिँ कान ठुलो हुन्छ, क्रसै गरायो भने पनि कान ठुलो हुन्छ। अनि पुच्छर कहिले पनि बँदेलको पुच्छर चाहिँ घुमुर्किएको हुँदैन, एकदम सिधा हुन्छ। र अन्तिममा बँदेलको पुच्छरको चाहिँ लास्टको चाहिँ अन्तिम भागमा त्यो जो टुप्पो भाग हुन्छ त्यो भाग चाहिँ विशेष गरी चेप्टो पनि हुन्छ। बँदेलको पुच्छर भनेको त्यति गोलो गोलो भएर भने अलिक चेप्टो चेप्टो टाइपकै गएर पुच्छरको अगाडि चाहिँ चेप्टो भाग नै हुन्छ। जसरी पनि बँदेलको पुच्छर चाहिँ कहिले पनि घुमुर्किने भन्ने कुरा चाहिँ कहिले पनि देखिँदैन। यो उसको वास्तविकता भनेको चाहिँ उनको बाहिरबाट हेर्दाखेरिको त्यसमा अब रौँको आकार प्रकारले पनि केही हदमा त रौँको आकार प्रकारले पनि छुट्टिन्छ। अब हुर्रामा चाहिँ त्यो हल्का फिक्का चाहिँ अब रातो रङहरू, त्यो रातो जस्तो कलर आउने, कलेजी कलर आउने, त्यस्तो कलर आउँछ। तर यो चाहिँ बच्चाहरूमा चाहिँ त्यस्तो के अरे त्यो कलरले पनि केही त छुट्टिन कोसिस गर्छ। कलर त त्यो वास्तविक त छुट्याउन अलिकति बढी मेहनतले नै छुट्याउनु पर्ने हुन्छ। अब नत्र त बँदेलसँग क्रस गरिसकेपछि केही न केही बच्चामा चाहिँ धर्को हुने हुन्छ, बिस्तारै त्यो हराउँदै जान्छ। हराउँदै जाने क्रममा अब 1-1.5 वर्षको अवधिमा हुँदाखेरि बँदेलकोमा चाहिँ यो रौँहरूमा सेतोपनहरू बढ्दै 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 गएको हुन्छ। जब उसको उमेर बढ्दै जान्छ अनि जिउको रौँहरूमा पनि सेतो रौँहरू चाहिँ अलिअलि बढ्दै गएको हुन्छ। अनि त्यसरी चाहिँ सेतोपन र अर्को रङ चाहिँ मिसमास जस्तो क्रसमा चाहिँ के हुन्छ देखिन्छ, वास्तवमा के देखिन्छ भने कतै न कतै अब यो बँदेलकोमा चाहिँ आजसम्म एउटै कलर हुन्छ। बँदेलमा चाहिँ जङ्गलबाट आएको बँदेलहरूमा चाहिँ त्यस्तो पेटतिर सेतो धर्सा दिने अथवा खुट्टातिर सेतो देखिने अथवा त्यस्तो किसिमको पाटासाटा भएको काहीँ कतै पनि हुँदैन। त्यसो मुखको भागमा अलिकति भागमा चाहिँ सानो धर्का भएर चाहिँ मुखलाई ठ्याक्क छोपिन आएको, गर्दनबाट मुखलाई छोपिन आएको सेतो भाग बाहेक अर्को कुनै कलर हुँदैन। उनीहरूसँग अर्को मिसमास कलर खुट्टातिर हुने, अब पेटतिर हुने, पुच्छरतिर हुने, काहीँ त्यस्तो किसिमको अर्को कलर चाहिँ आइँदैन। उनीहरूको जे कलर छ शरीरभरिको कलर एउटै हुन्छ कलरको हिसाबले भन्दा बँदेलको चाहिँ ओरिजिनल बँदेलकोमा काहीँ कसै त्यस्तो मिसिएको भनेको कहीँ खुट्टातिर सेतो छ अथवा पेटतिर सेतो छ त्यस्तो देखियो भने यो चाहिँ बँदेल होइन भन्ने कुरा चाहिँ देखिनु प्रश्न हुनु पऱ्यो।
बँदेलको चाहिँ ओरिजिनल बँदेलको भनेपछि शरीरभरि एउटै किसिमको रङ हुन्छ बँदेलको, ओरिजिनल बँदेलको।
एउटै किसिमको कलर हुन्छ बँदेलकोमा, त्यसमा त्यस्तो कलर चेन्ज हुँदैन।
अनि स्वभावका हिसाबले जस्तो अलिकति तपाईँको त हात पनि खाइदिएको थियो एकचोटि होइन, टोकेको थियो पनि भन्नुहुन्छ।
स्वभावको हिसाबले जङ्गली जनावर हो, जङ्गली जनावर हो। के हुन्छ भने जङ्गली जनावर हो। अब हामीले एउटा दुईवटा पाल्यो भने चाहिँ अति धेरै मिलनसार हुन्छ। हामीले बाहिर लिएर जानु पर्यो, खुट्टामा बाँधेर लिएर गयो, जहाँसुकै लिएर जान सक्ने हुन्छ, हिँड्ने हुन्छ, मान्छेसँग पाइला पाइलामा पछि लागेर हिँड्ने हुन्छ। एउटा दुईवटा पाल्दाखेरि यी धेरै कुराहरू हुन्छ। तैपनि ती सबै कुरा भयो भने पनि बच्चा हुने बेलामा चाहिँ, खोरमा बच्चा हुने बेलामा चाहिँ यिनीहरू अलिकति बढी हिंस्रक नै हुन्छ। हामीले त्यो बच्चालाई चाहिँ समाउन चाह्यो, खोज्न चाह्यो, हेर्न चाह्यो, अब यसलाई केही गर्न चाह्यो भने चाहिँ यो चाहिँ अलिकति सम्भावना हुँदैन। यसलाई चाहिँ यो अलिकति सम्भावना हुने कुरा चाहिँ हुँदैन। अब बङ्गुरमा तिनीहरू चाहिँ स्वभावले मान्छे पाल्ने जनावरहरू भए। अब बच्चा हुने बेलामा चाहिँ यिनीहरू हिंस्रक हुन्छन्, अनि अरू बेलामा त खासै तिनीहरू हिंस्रक हुँदैन।
बङ्गुर पनि हिंस्रकै हुन्छ बच्चा पाउने बेलामा,
बङ्गुर र हुर्राको तुलनामा चाहिँ बच्चा भएको बेलामा चाहिँ बँदेलहरू हुर्रा के अरे हिंस्रक नै हुन्छ, बढी हिंस्रक हुन्छ।
बढी हिंस्रक हुन्छ
उनीहरूको बच्चा चाहिँ मान्छेले स्याहार नगरोस्, मान्छे त्यसको छेउमा नआओस्,
भन्ने खालको स्वभाव देखाउँछ।
उनीहरू चाहिँ अर्को फेरि हामीसँग मात्रै होइन, अर्को जनावरहरू बँदेल अथवा अर्को कोही जनावरहरू पनि उसको नजिक पर्दै नपरोस्, उसले एकान्त चाहन्छ। उसको बच्चालाई स्याहार गर्नको लागि हामीले उसको बच्चा स्याहारेर हेर्नुपर्छ भन्ने अवस्था चाहिँ रहँदैन। जस्तो हुर्रामा त्यसमा चाहिँ बच्चा चाहिँ दुध खायो कि खाएन, अब बच्चालाई चाहिँ अब यो अलिकति न्यानो पार्नु पर्यो भनेर भन्ने अवस्था हुँदैन। ऊ आफैले गुड बनाउँछ, ऊ आफैले बच्चाको केयर आफै गर्न सक्षम हुन्छन् उनीहरू।
भनेपछि शारीरिक बनावट र यसको स्वभावका हिसाबले वास्तविक बँदेल कुन हो भनेर छुट्याउन सक्ने आधारहरू रह्यो।
अनि धेरै आधारहरू। हजुर हजुर।
अर्को कुरो यो खानाहरूको माध्यमबाट पनि केही छुट्याउन सकिन्छ, जस्तो हुर्रालाई दिइने, बँदेललाई दिइने र बुङ्गुरलाई दिइने खानाको बिचमा अन्तर हेर्दाखेरि बँदेलले यस्तो खान्छ, उसले यस्तो खान्छ, यसरी पनि हेर्न सकिन्छ है भन्ने त्यस्तो पनि केही छ अध्ययन अनुसन्धानमा?
खास त त्यस्तो कुरा त अध्ययन हामीसँग पनि, हामीले पनि अध्ययन गरेका छैनौँ। हामीले हुर्रा र बङ्गुरलाई हामीले राखेर तिनीहरूको अध्ययन गरेका छैनौँ। हामीले खास त बँदेललाई मात्रै अध्ययन गरेका छौँ। अब खानेकुरामा चाहिँ तुलनात्मक रूपमा देखिँदाखेरि बाहिर फेरि हेर्दाखेरि चाहिँ अरूभन्दा बँदेलहरू उनीहरूभन्दा कम खाने चाहिँ हुन्छन्। अनि अलिकति बढी उनीहरू अर्को चिजभन्दा अलिकति बढी मिठो खोज्ने चाहिँ हुन्छन् नै बँदेलहरू चाहिँ।
बँदेलहरू।
अनि बँदेलहरूले केही चाहिँ बँदेलहरूलाई हामीले चाहिँ यसको प्राकृतिक आहार विहारमा हामीले चाहिँ यसको कुरालाई अलिकति त्यस्तो नआओस् भनेर हामी जहिले पनि हामी यसलाई केही पर्सेन्ट चाहिँ घाँस सधैँ खुवाउने गरेका छौँ, यही आधारमा लगेका छौँ।
यो त भयो बँदेललाई शारीरिक र यसको स्वभावका हिसाबले छुट्याउने केही आधारहरू, तरिकाहरू। अब मासुमा पनि छुट्याउने कुराहरू गर्नुपर्छ हामीले होइन। जस्तो हुर्रा, बुङ्गुर र बँदेलको मासुलाई सँगै राखियो भने कसरी चिन्ने त? अथवा बँदेलको मासु यो हो, बुङ्गुर र हुर्राको यो हो भनेर छुट्याउने आधार चाहिँ के हुन्छ?
अब सँगै हुँदाखेरि त छुट्याउनलाई अलिक सहज हुन्छ, यो ग्राहकहरूले छुट्टा छुट्टै दियो भने चाहिँ अलिकति गाह्रो हुन्छ।
छुट्टा छुट्टै दियो भने चाहिँ गाह्रो हो।
अब बङ्गुर र बँदेल र त्यसको शारीरिक बनोटमा अलिकति यो बँदेलको मासु, बँदेलको जिउ चाहिँ कसिलो हुने, स्वभावले कसिलो हुने भएको कारणले गर्दाखेरि केही अपवाद बाहेक बँदेलको मासुमा चाहिँ यो छाला र जुन मासुको तह हुन्छ त्यो छाला र मासुको तह चाहिँ हुर्रा र बँदेलको तुलनामा बिचमा चाहिँ मासुको भाग र छालाको भाग चाहिँ यसरी ठ्याक्कै चाहिँ त्यसमा चाहिँ बोसोको तह अत्याधिक देखिन्छ हुर्रा र बङ्गुरमा। बँदेलमा चाहिँ अपवाद बाहेक मासु र यो छालाको बिचमा चाहिँ त्यस्तो यो उसको चाहिँ बोसोको तह चाहिँ देखिँदैन, मासुको तह नै, रातो मासुको तह नै जोडिएको हुन्छ। र अनि बँदेलको मासुमा आजसम्मको हाम्रो अनुभवमा के रह्यो भने मासुलाई हामीले काट्ने, अब त्यसको छुने समाउने जे जे गरिसकेपछि पनि बँदेलमा रहेको चिल्लोपन चाहिँ हामीले धाराको पानीमा गएर थाप्दाखेरि चाहिँ साबुन नलगाइकन हातमा भएको चिल्लोपनको चाहिँ धेरै अंशहरू जान्छ। अब यो अंशहरू चाहिँ हातमा टाँसिएर रहँदैन। यो मुख्य हजुर
भनेको मतलब बुङ्गुर र हुर्राको मासुमा भएको बोसो चाहिँ हातमा मजाले
तुलनात्मक रूपमा हातमा चाहिँ बोसोको यो चिल्लोपन जति टाँसिन्छ, बँदेलको चाहिँ तुलनात्मक रूपमा धारामा थाप्न जाँदाखेरि साबुन बिना कुनै कुनै किसिमको कुरा बिना हातले मात्रै पानीले सफा गर्दाखेरि यो चाहिँ तुलनात्मक रूपमा चाहिँ धेरै अंश चाहिँ चिल्लो पखालिन्छ।
टाँसिन्छ, बँदेलको त्यति टाँसिँदैन, जान्छ। यसरी पनि छुट्याउन सकियो।
यसरी पनि छुट्याउन सकिने भयो। र एउटा कुरा त के भने बनोटको मासुको बनोटमा मासुलाई काटेर छाला र मासुको तहलाई काट्दाखेरि अब त्यहीँनिर बँदेल कसिलो भएको कारणले गर्दाखेरि छाला र मासुको तह जोडिएको हुन्छ भने हुर्रा र बङ्गुरकोमा चाहिँ छालाको तह र मासुको तह नजोडिकन त्यो बिचको भागमा चाहिँ बोसोको तह मिसिएर बसेको, बोसोको तह नै भएको हुन्छ, छुट्टै तह हुन्छ।
अब स्वादका हिसाबले त्यसरी मासुका हिसाबले पनि बँदेलहरू छुट्याउन सकिन्छ।
छुट्टिन सक्ने भयो, छुट्टिन सक्ने भयो।
अनि स्वादका हिसाबमा पनि केही पाउनु भएको छ छुट्याउने आधार?
स्वादको हिसाबमा त हामीले खासै छुट्याएको छैनौँ। अब यो पारखीहरूलाई नै सोध्नुपर्छ होला यसको बारेमा चाहिँ। मासुको हिसाबमा चाहिँ अब यसलाई कसरी नै हो भनेर भन्ने कुरा चाहिँ यसलाई चाहिँ हामी अझै यसको बारेमा चाहिँ विस्तृत रूपमा हेरेका छैनौँ हामीले।
हुन्छ, यसै विषयमा कुराकानी गर्दा गर्दै म अन्य थप विषयहरू पनि यहाँनिर चाहिँ प्रश्न मार्फत जोड्न चाहन्छु। अनि यो बुङ्गुर र बँदेललाई क्रस गरेपछि जन्मिएको सन्तान चाहिँ कस्तो स्वभावको हुने अथवा कस्तो बनोटको हुने पाउनु भएको छ? त्यसलाई पनि बँदेलै भनेर पनि कतै कतै बेच्न सकिने आधार पनि रहन्छ कि अर्कै किसिमको जन्मन्छ, के हुन्छ त्यो?
अब बङ्गुर र बँदेलको बिचमा क्रस गराउँदाखेरि लगभग लगभग अब हामी त्यसमा चाहिँ त्यसलाई अब यो हाम्रो मान्यता अनुसार, प्राविधिक मान्यता अनुसार त्यसलाई 50% को रूपमा लग्यौँ, क्रस 50% क्रस बँदेलको क्रस भन्ने भयो। अब बँदेलै भन्न सकिने भएन।
बँदेलै भन्न सकियो, जे होस्
अब बङ्गुर र त्यसको चाहिँ 50-50% रहेको मान्यता हुने भयो।
100% बँदेल भन्न सकिएन।
अब यी कुरालाई प्रष्टसँग हेर्दाखेरि उसको जिउ डाल जे जे हुँदा पनि आमा बङ्गुर भएकोले उसको जिउको बनोट लाम्चोको हिसाबले बङ्गुरै जस्तो हुन्छ। उसको अन्य कुराहरू, रङहरू, अन्य कुराहरू जे जे भयो भने पनि उसको कान ठुलो नै हुन्छ। जे जे हुँदाखेरि पनि उसको पुच्छर घुमुर्किएकै नै हुन्छ। यी कुराहरू चाहिँ प्रष्ट देखिन्छ।
भनेपछि बुङ्गुर र बँदेललाई क्रस गराउँदाखेरि वास्तविक बँदेल जन्मन सक्दैन।
वास्तविक बँदेल हुँदैन।
यसमा पनि किसानहरू प्रष्ट हुनु पर्यो, उपभोक्ताहरू प्रष्ट हुनु पर्यो,
यो चाहिँ स्पष्ट हुनु पर्यो, यो हुँदै हुँदैन। र कानलाई हेर्ने बित्तिकै तपाईँ भिडियोमै गएर तपाईँ कानलाई हेर्नुभयो भने पनि, पुच्छरलाई हेर्नुभयो भने पनि तपाईँ त्यत्तिकै पनि थाहा हुन्छ।
त्यतिकै पनि थाहा भइहाल्छ।
यसो भिडियो गरेर हेर्दाखेरि पनि देखिन्छ स्पष्ट कुरा।
अनि बँदेल र हुर्रामा पनि क्रस सम्भव छ?
बँदेल र हुर्रामा पनि क्रस चाहिँ सम्भावना छ। अब हुर्रा चाहिँ अलिकति सानो प्रजाति, अब ऊ चाहिँ बँदेलभन्दा पनि अलिक सानो प्रजाति।
सानो हुन्छ।
अब त्यसो हुँदाखेरि चाहिँ अलिक हुर्रामा भएको कुराले चाहिँ अलि मान्छेलाई छुट्याउन गाह्रो हो कि भन्ने जस्तो देखिन्छ। तर उसको जिउ, उसको बनोट, उसको पुच्छर, उसको कान, उसको अनुहार, अब हुर्रामा चाहिँ जहिले पनि हुर्रा बँदेल भनेर आएको जहाँ हामीले देखिएका छौँ, देखिएका हुर्रा बँदेलको चाहिँ गर्दनको भाग चाहिँ जहिले पनि एकदम यो अलिकति फुल्लिएका देखिन्छ, त्यसैले झन् अझै राम्रोसँग छुट्टिन्छ। ती स्वभावहरू 50% क्रसमा ती स्वभावहरू चाहिँ मासिएर त्यस्तो माउसँग भएको स्वभावहरू चाहिँ त्यो चाहिँ मासिँदैन, रहन्छ,
भनेपछि हुर्रा र बँदेलको बिचमा पनि क्रस हुन्छ र हुर्रा र बँदेलको क्रसबाट निस्किएको बँदेलमा चाहिँ अलि झुकिन सक्छन् मान्छेहरू, उस्तै उस्तै हो कि भन्ने खालको हुनसक्छ।
अलि झुक्किन सक्छन्। हो के चाहिँ हुन्छ। तर कान पुच्छरहरूले हेर्दाखेरि, त्यो थुतुनहरू हेर्दाखेरि चाहिँ छुट्टिन्छ, वास्तवमा छुट्टिन्छ, तर मान्छेहरू झुक्याउन चाहिँ सजिलो हुन्छ।
त्यो पनि बँदेल हो कि होइन, हुर्रा हो कि होइन थाहा हुन्छ। अहिले त्यसो भए बजारमा व्याप्त रूपमा यो हुर्रामा क्रस गरिएका बँदेलहरू आएको छ बजारमा, त्यस्तो छ केही अध्ययन अनुसन्धान?
बजारमा अलि आएको चाहिँ त्यही नै हो। किन भन्दाखेरि बँदेलको स्वभावैले बँदेलको बच्चाहरू हुर्काउनको लागि किसानहरूसँगको प्राविधिक रूपमा दक्ष छैन र किसानहरूको व्यवस्थापन यो बँदेलको लागि योग्य व्यवस्थापन छैन, योग्य खोरहरू छैन। अनि बँदेलको माउहरू चाहिँ प्रजननको हिसाबले वर्षमा एकपटक मात्रै प्रजनन हुँदाखेरि यो प्रजनन अलिकति महँगो छ। हामीले त्यही कारणले गर्दा बच्चालाई अलिकति महँगो गर्नुको कारण बच्चाको औसतको हिसाबले हुर्रा र बङ्गुरभन्दा बच्चा कम जन्मिने, अब हुर्काउने हिसाबले बच्चा कम हुर्काउने, अनि वर्षभरिमा एकपटक मात्रै उसको प्रजनन हुने क्षमता र अनि एकपटक मात्रै बच्चा पाउने भएपछि अनि हुर्रा र बङ्गुरमा हुँदाखेरि चाहिँ अलिक धेरै पटक बच्चा ब्याउने भएको कारणले गर्दा आर्थिक हिसाबले अन्य हिसाबले यी सबै कुराले चाहिँ अलिक सहज सजिलो भएको कारणले गर्दाखेरि त्यही सजिलोलाई त्यो गरेको हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले अध्ययन अनुसन्धानमा केही पाउनु भएको छ जस्तो कि हुर्राको फिमेल र बँदेलको मेललाई क्रस गराउँदाखेरि त्यो शारीरिक रूपमै सम्भव रहेछ कि एआई प्रविधि मार्फत गरेको पाउनु भएको छ?
अब मैले देखिँदाखेरि त ठ्याक्कै त्यो प्रजनन गराएको त मैले अर्को कुनै फार्महरूमा त्यस्तो भिजिट गरेको त छैन। र अनि हामी कहाँ नजिक नजिक त्यस्तो किसिमको फार्महरू पनि खासै त्यति धेरै छैन। अब अहिलेसम्मको अवस्थामा चाहिँ हामीले जति यो बँदेल भनेर पालिराखेको फार्महरू जति छ ती फार्महरूमा एआई गर्न सक्ने क्षमताको विकास भएको किसानहरू मैले देखिएको छैन। त्यसैले गर्दा प्राकृतिक रूपमै यसको प्रजनन गराएर निकालेको हुनुपर्छ जस्तो लाग्छ मलाई।
हुर्रा, बँदेल र बुङ्गुरको बाली खोज्ने तरिकाको हिसाबले पनि छुट्याउन सकिन्छ, यो चाहिँ यो है भनेर, बँदेल यस्तो हुन्छ, बुङ्गुर यस्तो हुन्छ, हुर्रा यस्तो हुन्छ भनेर बालीका हिसाबले हेर्दा,
बालीको हिसाबले भन्दा पनि बच्चा उत्पादन गर्ने हिसाबले चाहिँ यसलाई ठ्याक्कै हामी होइन, सङ्ख्याको हिसाबले होइन, बच्चाको उत्पादन गर्ने हिसाबले पनि फार्ममा बच्चा ब्याउँदाखेरि छिटपुट बाहेक अब अहिले अध्ययन गर्दै जाँदाखेरि भोलि यसको नयाँ किसिमको प्रविधि विकास गर्दै गयो, नयाँ वंश सुधार हुँदै गयो, नयाँ ढङ्गले हामीले यसलाई घरपालुवा बनाउँदै गयौँ भने त्यसको भोलिका कुराको कुरा त अब यो यसको कुरा यो पृथ्वीमा असम्भव भन्ने कुरा केही पनि देखिएन।
सङ्ख्याका हिसाबले।
अब भोलि सम्भावना रह्यो, अब एक छिटफुट त्यस्तो घटना भयो भने होला, नत्र प्रजननका हिसाबले के हुन्छ भने यो चाहिँ वर्षमा एकपटक मात्रै बच्चा ब्याउँछ। अनि छिटोमा चाहिँ माघदेखि ढिलोमा असारको यो दोस्रो हप्तासम्ममा प्रायःजसो छिटफुट माउहरू बाहेक, अपवाद बाहेक ती माउहरू चाहिँ बच्चा ब्याइसकेको हुन्छ। यो बिचमा चाहिँ यो जङ्गली बँदेलहरूको प्रजनन हुने र बच्चा ब्याउने समय चाहिँ हुँदैन।
तर पनि यिनीहरूको चाहिँ जस्तो हिटमा आउने समयको आधारमा, हिटमा आउने तरिकाको आधारले होइन, यिनीहरूको चाहिँ क्रसिङ गराउने तरिकाको आधारले हेर्दाखेरि पनि छुट्याउन सकिन्छ गुणहरू बँदेल र हुर्रा बुङ्गुरहरू बिचको भिन्नतालाई हेर्दाखेरि।
बङ्गुरमा यस्तो छ, बङ्गुरको माउहरू हुर्राको माउहरू, बङ्गुरको माउहरू हुर्राको माउहरू सजिलैसँग बाली खोजेको कुराहरू हामीले पत्ता लगाउन सकिन्छ। उनीहरूमा चाहिँ हुने स्वभावहरू फरक हुन्छ। तर बँदेलको माउहरूमा चाहिँ के अरे यो खोज्ने तरिकाहरू चाहिँ अलिकति भिन्नता कस्तो हुन्छ भने उनीहरूको स्वभाव चाहिँ उनीहरूको अलिक स्वभाव नै अलिक बढी चलिरहने भएको कारणले गर्दाखेरि चाहिँ उसको स्वभावमा खासै त्यति धेरै धेरै अन्तर चाहिँ देखिँदैन। बँदेलकोमा चाहिँ जस्तो स्वभाव छ त्यो स्वभावमा खासै त्यति धेरै बङ्गुरमा हुर्रामा जस्तो ल बाली खोजिहाल्यो भन्ने किसिमको अवस्था चाहिँ हुँदैन। तैपनि बँदेलमा के हुन्छ भने बँदेलको माउहरूमा बाली खोज्ने बेलामा अलिक सहज ढङ्गले हामीले हिजोभन्दा चाहिँ हिजोको दिनमा अथवा हिजो अस्तिको दिनभन्दा चाहिँ आजको दिनमा उनीहरूलाई छुँदाखेरि अलिक सहजता मान्ने, अलिकति ऊ चाहिँ अरू त्यो खोर बाहेकको अर्को खोरको सँग चाहिँ जान खोज्ने, अब भाले कता छ भालेतिरबाट चाहिँ त्यो गर्न खोज्ने त्यस्तो अवस्था चाहिँ केही हदसम्म देखिन्छ। अलिक अलिक परिवर्तन, थोरै परिवर्तन देखिन्छ। हुर्रा र बङ्गुरमा चाहिँ देखिने परिवर्तन जस्तो स्पष्ट परिवर्तन देखिँदैन।
जस्तो बच्चा जन्मेपछिको स्वभावका आधारले पनि केही भिन्नता छुटाउन सकिन्छ?
बच्चाको मा त धेरै अन्तर हुन्छ। जस्तो हुर्राहरू बङ्गुरहरू बच्चा छ भने पनि त्यो खोरको नजिक गयो भने पनि हामीलाई हप्काउने, दब्काउने, हामीसँग टोक्न खोज्ने, आउन सक्ने त्यस्तो हुँदैन। तर बँदेलमा चाहिँ उसको बच्चा भएपछि चाहिँ त्यहाँ जाने बित्तिकै उसले आवाज निकाल्ने अनि हामीलाई झम्टन खोज्ने, कति माउहरू त बच्चा छुने त होइन, हामी खोरकै नजिक गयौँ भने पनि हामीलाई टोक्नै आउने हुन्छ। बँदेलहरू चाहिँ त्यस्तो हुन्छ।
बँदेलहरू चाहिँ त्यस्तो हुन्छ। भनेपछि हुर्रा बुङ्गुरबाट क्रस भएका हरूमा पनि यो किसिमको स्वभाव चाहिँ देख्न सकिन्छ।
अब त्यो क्रस चाहिँ हामीले के भन्यो भने बँदेललाई उसको वंशलाई बिगार्नु हुँदैन, उसको नस्ललाई बिगार्नु हुँदैन भनेर हामीले क्रस गराएर त्यसको बच्चा निकाल्नको लागि हामीले फार्मले यसको बारेमा अध्ययन गरेन। अब यसको बारेमा चाहिँ अब फेरि अध्ययन गर्दाखेरि यसको रिजल्ट कस्तो आउँछ त्यो चाहिँ म अहिले भन्न सकिँदैन सर।
तपाईँको अध्ययन अनुसन्धानमा बँदेल कति प्रजातिको पाउनु भएको छ?
बँदेलहरू अहिले देखिँदाखेरि चाहिँ अब नेपालको तराईदेखि पहाडसम्म जहाँसुकै देखिन्छ। हामीले चितवन राष्ट्रिय निकुञ्जलाई घुम्दाखेरि पनि त्यहाँ बँदेल देखिन्छ। अनि लाङटाङ मैले देखेको त लाङटाङ जस्तो हिमाली भेगमा पनि बँदेलहरूको देखिन्छ। अब अनि यो विभिन्न ठाउँहरूमा अनि विभिन्न सामुदायिक वनहरूमा पनि बँदेल देखिन्छ। अब बँदेलहरू देखिँदाखेरि चाहिँ बँदेलहरू तुलनात्मक रूपमा अलिकति रङको आधारमा, त्यसको आधारमा बँदेलहरू ठुला सानोहरू देखिन्छ। अब कुनै हामी कहाँ देखिएको बँदेलहरूमा चाहिँ त्यही लाङटाङ राष्ट्रिय निकुञ्जमै रहेका बँदेलमा पनि कोही बँदेलहरू अधिकतम 30 किलो 40 किलोभन्दा मुनतिर भएका मासु मात्रै उत्पादन हुने अलिक सानो टाइपको बँदेल छ। अधिकतम के अरे 70देखि 80 किलो हुने बँदेलहरू पनि देखिन्छ। अब यसरी बँदेलहरूकोमा चाहिँ देखिन्छ। तरै पनि स्वभावका हिसाबले, यो जिउका हिसाबले हेर्दाखेरि कान, पुच्छर यी सबै कुराको हिसाबले चाहिँ त्यही हुन्छ। तर केही रौँहरूमा चाहिँ फरक हुन्छ, कलरहरूमा फरक हुन्छ, रौँहरू लामो छोटोमा फरक हुन्छ। बच्चा ब्याउनेमा चाहिँ जति चाहिँ यो तातो ठाउँ छ त्यो बँदेलहरू चाहिँ अलिक छिटो ब्याउँछ। जति जाडो ठाउँको ब्रिड छ तीहरू चाहिँ लगभग जाडो ठाउँको लाङटाङ राष्ट्रिय निकुञ्जको ब्रिडहरू चाहिँ यो जेठै लागेपछि मात्रै ब्याउँछ भने अर्को चाहिँ तलतिरको ब्रिडहरू चाहिँ यो के अरे माघकै दिनमा नै बच्चा ब्याउने अवस्था चाहिँ देखिन्छ।
हुन्छ, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अहिले समाजमा अथवा बजारमा चाहिँ विशेष गरेर हुर्रा र बँदेलबाट क्रस गरिएका सन्तानहरू को बिगबिगी बढी छ। सँगसँगै बुङ्गुरसँग पनि बँदेललाई क्रस गराएर त्यहाँबाट पनि सन्तान उत्पादन गरिराखिएको छ र त्यसैलाई नै 100% बँदेल भनेर बेचिराखिएको अवस्था छ भन्ने यो निचोड हामीले निकालिसकेपछि अब अन्तिममा वास्तविक बँदेलको मासुको स्वाद खान पल्किएका पारखीहरू र वास्तविक रूपमा बँदेल पालन गर्न चाहने किसानहरू अब कसरी चाहिँ झुक्किनबाट जोगिन सक्छन् त, ठगिनबाट जोगिन सक्छन्?
अब वास्तवमा अब बँदेलको चाहिँ सधैँ तपाईँहरूले जसरी सम्भवतः त्यस्तो होला, हामीसँग पनि लामो टाइमसम्म जोडिएका ग्राहकहरू हाम्रा ग्राहकहरू छन्। अनि उहाँहरूले निर्धक्कसँग हामीले सधैँ फोन गर्नुभएको छ। उहाँहरूले हामीले उहाँहरूकोलाई हामीले अहिलेसम्म डेलिभरी गरेका छौँ काठमाडौँमा र यो देशका विभिन्न ठाउँहरूमा हामीले दिने गरेका छौँ। वास्तवमा अब यो सरकारको कानुनी झन्झट हुने बित्तिकै यो अब यो सिड एनिमल लिएर फार्महरू विस्तार हुने बित्तिकै यो चाहिँ क्रमहरू दिनानुदिन यो कम हुँदै जाला। मैले चाहिँ यही आशा गरेका छौँ। अब यसलाई अलि बढी नझुक्किनको लागि चाहिँ यो मासुलाको बनोटलाई अलिकति बढी अर्को भन्दा पनि अब बँदेलको हुने कुरालाई त अब अलिकति बढी फार्ममै गएर हेर्नुपर्ने हुन्छ। फार्म भिजिट गरेर पनि नहोला, बजारमै जाँदाखेरि बजारको मासुको बनोटलाई हेर्दाखेरि अब बँदेलको मासु र त्यसको मासुको बिचमा व्यापक अन्तर्भिन्नता देखिने भएकोले त्यो मासुको त्यसलाई चाहिँ हामीले मासुको तहलाई मासुमा बँदेलको तहमा चाहिँ बँदेलको मासुमा चाहिँ मासु र छालाको बिचमा रहेको तहमा चाहिँ बोसोको मात्रा नदेखिकन मासु र छालाको बिचको तहलाई चाहिँ विशेष त त्यति धेरै ग्याप नरहेको कारणले गर्दा यी सबै कुरालाई हेरेर त्यो लिन सकिन्छ। र अनि अब बँदेलको मासुकोमा चाहिँ फेरि मासुको कलरमा पनि अर्को मासुभन्दा चाहिँ सेतोभन्दा अलिकति रातो मासु नै बढी देखिन्छ।
बँदेलमा चाहिँ ओरिजिनल बँदेलमा
बँदेलको मासुमा चाहिँ ओरिजिनल बँदेलमा रातो मासु नै देखिन्छ अनि मासु पनि रातो देखिन्छ। अब स्वादमा पनि फरक होला, यी सबै कुरामा त फरक नै भइहाल्छ। अब तपाईँहरूले के भन्यो भन्दा बँदेलको स्रोत के हो, बँदेल चाहिँ अब यो कहाँबाट आयो, यो बँदेलका स्रोत आउँदाखेरि यो बँदेलको चाहिँ के अरे यो यसको चाहिँ बच्चा पाएको स्रोत के हो त? अब हामीले कहाँबाट पायौँ भन्दा जङ्गलबाट ल्यायो, जङ्गलबाट ल्यायो। अब जङ्गलबाट ल्याएर अनि बजारमा यस्तो छ्यापछ्याप्ती जङ्गलबाट बच्चा समातेर अनि बँदेल हुर्काएर बजारमा चाहिँ यसरी के अरे मासु चाहिँ के अरे फ्रिजमा राखेर बेच्ने गरी चाहिँ जङ्गलबाट समातेर ल्याएको बँदेल हुँदैन। यी कुरामा यो ग्राहकहरू झुक्किनु भएन। बँदेल एकदम कम सङ्ख्यामा छ, कम सङ्ख्यामा भएको कारणले गर्दाखेरि यसरी चाहिँ हजारौँ सङ्ख्यामा बँदेल पालेको पनि अहिलेसम्म देखिएको छैन। एउटा दुईवटा त्यो छोपेर पालेको बँदेललाई आधार मानेर जङ्गलबाट ल्याएको भनेर भन्नुभन्दा जङ्गलबाट ल्याएको भने त्यसको बिउको स्रोत के त, त्यो 100% हुनको लागि त्यसको स्रोतको खोजी नीति गरेर हजुर वास्तविक अभिलेख हेर्ने, अब कुन फार्म हो त, उसको बच्चा उत्पादन गर्ने स्रोत चाहिँ के हो त भनेर स्रोतलाई अलिकति खोजी नीति गरेर अनि मासु व्यवसायीहरूले पनि त्यसरी लैजाने र ग्राहकहरूले पनि यसरी लिने भयो भने अब ठगिनबाट पनि जोगिने भयो र तपाईँहरूले राम्रो मासु पनि पाउने भयो।
वास्तविक अभिलेख हेर्न पर्यो, हामीले यसको प्रमाणहरू खोज्नु पर्यो, ठगिनबाट जोगिन सकिन्छ।
अझै धेरै कुरा त के हुन्छ भने बँदेलहरू अहिले हाम्रो शुभ कार्यहरूमा बढी गइराखेको छ, बिहेमा, व्रतबन्धमा यस्ता कुराहरूमा बढी गएको छ। त्यसो हुँदा तपाईँहरूले आफ्नो आफन्तलाई पनि अब राम्रो मासु होइन, अब हाम्रो जस्तो हाम्रो सांस्कृतिक जो शुभ कार्यहरू छ त्यसमा पनि आफन्तलाई राम्रो मासु खुवाउन सक्नुहुन्छ अनि राम्रो बँदेल भनेर तपाईँहरूले पाउन सक्नुहुन्छ। अब यसलाई यसरी गऱ्यो भने चाहिँ राम्रो होला जस्तो लाग्छ। अब यसको कुरामा तपाईँहरू पनि नझुक्किनको लागि तपाईँहरूले पनि आफ्नो ठाउँबाट यसलाई कोसिस गर्नुहोस्। र अनि सबभन्दा बढी चाहिँ के छ भने यसरी सबभन्दा पहिलो चाहिँ मासु व्यापारीहरूले त्यसो नगरिदिनु भयो भने राम्रो हुन्छ। र अनि
ल हुन्छ, तपाईँले आफ्नो अनुभवहरू, ज्ञानहरू, जानकारीहरू जस्ताको तस्तै राखिदिनु भयो। पक्कै पनि यो भिडियो हेरेर चाहिँ वास्तविक बँदेल कसरी छुट्याउने भन्ने विषयमा चाहिँ दर्शकहरू प्रष्ट हुनुभयो होला भन्ने हामीले चाहिँ अपेक्षा राखेका छौँ। हाम्रो लागि यो समय छुट्याइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई धन्यवाद। अनि तपाईँहरू पनि नझुक्किनुहोस्, राम्रो बँदेलको मासु उपयोग गर्नुहोस्। अनि अब बँदेल बिस्तारै व्यावसायिकता हुँदैछ, तपाईँले रोजेको जस्तै, तपाईँले खोजेका जस्तै शुद्ध चिज दिनको लागि हामी पनि तयार छौँ र हामीसँग जोडिएका धेरै कृषकहरूलाई हामी तयार गर्दै जान्छौँ। हस् त, धन्यवाद।